नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर इस्युलाई लिएर केही दिनदेखि संसदलाई अवरोध गरेको छ। त्यो अवरोध अवरोधको निम्ति होइन। संसद नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्था हो। त्यो नेपाली जनताको साझा थलोको रूपमा हामी त्यसलाई बन्धक बनाउन चाहन्नौँ। तर वस्तुगत स्थितिलाई तपाईँहरू जस्तो बुद्धिजीवीलाई मैले चाहिँ उत्प्रेरितै के गर्न खोजेँ भनेदेखि संसदलाई बन्धक बनाउने काम नेपालको संसदीय इतिहासमा कसले गरेको छ? 2057 सालमा 57 दिन संसद अवरोध भयो। सर्वोच्च अदालतको फैसलापछि आफ्ना मान्यहरूलाई चाहिँ इन्ट्री गरायो भनेर 51 दिन संसद अवरोध भयो अहिलेको सत्ता घटक एमालेद्वारा। तपाईँ 51 र 57 108 दिन त्यही भयो यही बिचमा। त्यति मात्रै होइन, प्रधानमन्त्रीको राजीनामा मागेर प्रितम सिंहको काण्डमा चाहिँ 9 दिन झन्डै झन्डै संसद अवरोध भयो। 108 र 9 117 भयो। त्यति मात्रै होइन, सुन काण्डको सम्बन्धमा उच्चस्तरीय छानबिन आयोगको गठनको सिलसिलामा 22 दिन संसद अवरोध भयो। यसलाई टोटल गरेर गर्नुहोस् त झन्डै 4 महिनाभन्दा बढ्ता एमाले संसद अवरोध गरेको छ। अहिले हामीले राष्ट्रिय आवश्यकताको दृष्टिकोणले नेपाली जनताको चाहना र लाखौँ लाख सहकारी पीडितहरूको प्रतिनिधित्व गर्नको निम्ति एउटा संसदीय छानबिन समितिको माग गरेका छौँ। संसदीय छानबिन समितिमा उहाँहरूले नै योभन्दा अगाडि सुनकाण्डमा 22 दिन संसद बन्द गरेको मात्रै इतिहास हुने हुन्छ। यो खालका धम्कीहरू, सर्वोच्च अदालतले गरेका निर्णयहरूलाई चाहिँ नि चुनौती खालका अभिव्यक्तिहरूले लोकतन्त्रमाथि नै चुनौती दिने खालका जो अवस्था छ त्यो अवस्थालाई चाहिँ नि नेपाली कङ्ग्रेसले निश्चित रूपबाट गम्भीर भएर विश्लेषण र समीक्षा गर्नुपर्ने अहिलेको आवश्यकता छ। समग्र राष्ट्रिय परिस्थितितिर म अहिले जान चाहन्न, किनभने 11 बजे आज संसदमा हामीले पुग्नै पर्छ। तर त्योभन्दा पनि अगाडि अहिले राष्ट्रिय परिवेशमा देखिएका राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, आर्थिक स्थिति र नीतिका सम्बन्धमा मैले संक्षेपमा केही भने, त्योभन्दा पनि बढ्ता अहिले देशमा आम रूपबाट जो निराशाको खेती गरिएको छ, अविश्वासको खेती गरिएको छ, अनेक किसिमका भाष्यहरू सिर्जना गरेर यथास्थितिको मा नैराश्यता प्रयोग गर्ने काम गरेको छ। अहिले त्यतातिर समग्र रूपबाट गम्भीर भएर हाम्रो पार्टी नेता पनि आइपुग्नु भएको छ, सोच्नुपर्ने आवश्यकता छ। म संसदीय व्यवस्थाको अत्यन्त ठुलो पक्षधर, तपाईँहरूमध्ये धेरै साथीहरूले मेरा दसौँ आर्टिकल संसदको पक्षमा, जुन बेला एमालेहरू राष्ट्रपति के अरे निर्वाचित प्रधानमन्त्री र निर्वाचित राष्ट्रपतिको पक्षमा थिए, मैले धेरै बौद्धिक रूपबाट आफ्ना चिन्तनहरू गरेँ। तर लामो अभ्यासपछि, अनुभवले सिकाएको विषय हो, लामो अभ्यासपछि म आफै पनि के कन्क्लुजनमा पुगेको छु भने संसदीय व्यवस्था समावेशी व्यवस्था हो, सबैको प्रतिनिधित्व गर्ने राम्रो व्यवस्था हो, उपयुक्त व्यवस्था हो। तर हामीले स्थायित्व र स्थिरताको निम्ति जुन चाहिँ नि अहिले वर्तमान संविधान निर्माण गऱ्यौँ, तपाईँहरू हेर्नुहोस् त अहिलेको निर्वाचनको 15 महिनाभित्र केन्द्रीय गठबन्धन 3 चोटि परिवर्तन भयो। प्रधानमन्त्री एउटै जोसुकै होस् तर 3 चोटि गठबन्धन परिवर्तन भयो। प्रदेशमा हेर्नुहुन्छ भने कोशीमा 6वटा मुख्यमन्त्री परिवर्तन भयो। हरेक प्रदेशमा चाहिँ नि 3 चोटिभन्दा बढी सरकार परिवर्तन भएको छ। त्यस कारणले नेपाली कङ्ग्रेसले नै सबै पार्टीलाई संयोजन गरेर संविधान संशोधनका निम्ति नयाँ बाटो खोज्नुपर्ने अहिलेको आवश्यकता छ। समानुपातिक जस्तो अस्थिरतामा आधारित प्रणाली र अहिले देखिएको सम्पूर्ण अस्थिरताका कारक तत्त्वहरूलाई खोजेर एउटा नयाँ बाटो दिनुपर्ने आवश्यकता छ। र त्यस्तोमा मलाई चाहिँ आजकल कता कता लाग्न थालेको छ, भनेको त धेरै ठाउँ छैन, तर यो अत्यन्त ठुलो बौद्धिक चिन्तनको फलो भावना। निर्वाचित राष्ट्रपति हुँदाखेरि एक्जिक्युटिभ पावर र आर्मी पावर एकै ठाउँ हुँदा त्यो डिक्टेटोरियल रेजिमेन्टेसनतिर जाने कुनै पनि बेला सम्भावना हुन्छ। त्यस कारणले हेड अफ the army राष्ट्रपतिको रूपमा लिएर गएर निर्वाचित प्राइम मिनिस्टर अहिलेको सबभन्दा उपयुक्त बाटो स्थायित्वको भन्ने चाहिँ नि मेरो मनमा उब्जिन थालेको छ। मैले संसदमा पनि कुराहरू राखेको।
हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्।
हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्, त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए। हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, दोस्रो कुरा, अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले, र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको। मैले एक डेढ महिनादेखि, यो नेपाली कङ्ग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। यो मेरो निजी धारणा हो। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त 2/3 बहुमत कसरी प्राप्त हुन्छ हामीलाई? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु। मेरो प्रश्न चाहिँ नि के को लागि प्रधानमन्त्री बन्ने हो?
के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको राजनीतिमा चाहिने ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टी बन्दुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र उहाँले? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजाहरूमा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नुभयो अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन। अब अरू कुराहरूको सम्बन्धमा जो तपाईँहरूले चाहिँ राख्नुभएको छ विचार, समाजले राम्रो काम गर्दै हुनुहुन्छ, यसका लागि पनि धन्यवाद दिन चाहन्छु।
हामी जलस्रोतका हिसाबले निकै धनी राष्ट्र हौँ, तर पनि हामीले हामीसँग भएको सम्पत्ति उपयोग गर्न नसकेर या नजानेर हामीले धनी हुन सकेको महसुस गर्न पाएका छैनौँ। यस्तो अवस्थामा बन्ने बजेटले मुलुकमा भएको स्रोत साधनको प्रयोग गरी लगानीको वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा छ। अर्कोतर्फ सवारी साधन विलासिता होइन, आजका दिनमा अनिवार्य आवश्यकता जस्तै बनेको छ। जलविद्युत र अटो सेक्टर मुलुकको अर्थतन्त्रका लागि निकै महत्त्वपूर्ण क्षेत्र भएको र यी विषयमा छलफल गरेर बजेटमा केही सुझाव दिन सकियोस् भनेर हामीले इप्पान र नाडासँगको सहकार्यमा यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमले सरकारलाई पनि राम्रा नीति बनाउन केही सहज पुग्ने हाम्रो विश्वास रहेको छ। अन्तमा यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्णमा म इमान र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्नुभएको छ। र अब अर्को यो केही बढुवा र केही नियुक्तिका प्रस्ताव छन्। नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। आज नियुक्तिकै निर्णयहरू धेरै भए। धन्यवाद।
आदरणीय सञ्चारकर्मी मित्रहरू, आज जेठ 3 गते जननेता स्वर्गीय कमरेड मदन भण्डारी र कुशल सङ्गठन स्वर्गीय कमरेड जीवराज कुशल सङ्गठक स्वर्गीय कमरेड जीवराज आश्रितको 31औं स्मृति दिवस। यस घडीमा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सम्मानित नेता कमरेड आउनुभएको छ, आसन ग्रहणको लागि अनुरोध गर्दछु, कृपया ताली बजाइदिनु होला। यो हामीले अलिकता समय मिच्यौँ, यो समय मिचेकोमा क्षमा पनि माग्छु, अत्यन्तै छोटो छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आगामी 81 असार 16 गतेदेखि 20 गतेसम्म सम्पन्न हुन लागिरहेको छ। यसै सन्दर्भमा 81 जेठ 1 देखि 2 गते पार्टीको केन्द्रीय कमिटीको बैठक ललितपुरको बालकुमारीमा सम्पन्न भएको छ। आठौँ बैठक। उक्त बैठकले महाधिवेशनमा प्रस्तुत गर्नका लागि तयार पारिएका 4 दस्तावेजहरूमा बृहत छलफल गरी केन्द्रीय सदस्यहरूको महत्त्वपूर्ण सुझावलाई समावेश गरी सर्वसम्मत रूपमा पारित गरिएको छ। बैठकमा पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन, सम्मानित नेता कमरेड झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, उपाध्यक्ष कमरेड बेदुराम भूषालले विधान र महासचिव कमरेड घनश्याम भूषालले सङ्गठनात्मक प्रस्तावको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। उक्त मस्यौदामाथि 12वटा समूह विभाजन गरी समूहगत छलफल गरिएको थियो र छलफलमा छलफलबाट प्रतिवेदन बैठकमा प्रस्तुत गरिएको थियो। बैठकले 18 बुँदे समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ, जसले तत्तत् विषयमा पार्टीको धारणामाथि प्रकाश पारेको छ, जुन अहिले हामी एकछिनमा सुनाउनेछौँ। नेकपा एकीकृत समाजवादी वर्तमान अवस्थामा पार्टीको विधान अनुरूपका देशका भौगोलिक र गैर भौगोलिक 110वटा जिल्ला कमिटीमा विस्तारित र क्रियाशील छ। यो महाधिवेशन प्रयोजनका लागि सङ्गठित सदस्यता नवीकरण गरेका सदस्यहरूको सङ्ख्या लगभग 1,50,000 रहेको छ। पार्टीका 28 जनसङ्गठनहरू, 77 जिल्ला तथा प्रदेशका जनसम्पर्क मञ्चहरू तथा 6वटा महासङ्घहरू क्रियाशील छन्। पार्टीसँग निकट प्रवासी नेपालीहरूका सङ्गठनहरू भारत, युरोप, अमेरिका, मध्यपूर्व र एसियाका अन्य देशहरूमा पनि क्रियाशील छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा पार्टीको प्रतिनिधित्व रहेको छ। पार्टीको सङ्गठनात्मक सुदृढीकरणका कामहरू निरन्तर सञ्चालन भइरहेका छन्। यस धरातलमा उभिएर पार्टीले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न लागिरहेको छ। यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हाम्रो पार्टीको नीति, सिद्धान्त, दृष्टिकोण, कार्यक्रम र गतिविधिहरूका बारेमा सूचना सम्प्रेषण गरी महाधिवेशनलाई सार्थक, भव्य र मुलुकका निम्ति परिणाममुखी बनाउन योगदान गर्न पुर्याउन हुन सहयोगको अपेक्षा गर्दछौँ। अब म समसामयिक प्रस्तावहरू पढ्न चाहन्छु। 1. हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मिति 81 असार 16 देखि 20 गतेसम्म आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा यो बैठक वैचारिक, राजनीतिक, साङ्गठनिक तथा भौतिक रूपमा योगदान गर्न आह्वान गर्दछ। 2. कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपहरण गरेर ठुलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेका दुःखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भनी माग गर्दछ। 3. मुलुकका विभिन्न स्थानमा यो वर्ष डढेलो र आगलागीमा परी दर्जनौंको सङ्ख्यामा सर्वसाधारण जनताको ज्यान गएको छ। कैयन घाइते र घरबार विहीन भएका छन्। यो बैठक आगलागीमा परी मृत्यु हुनेप्रति सम्पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछ। 4. आगामी मनसुनको समयमा सामान्यभन्दा अधिक वर्षा हुने प्रक्षेपण गरिएका समाचारहरू प्राप्त हुन थालेका छन्। तसर्थ विषम मौसम पूर्वानुमानलाई ध्यानमा राख्दै अधिक वर्षा र बाढी पहिरोबाट हुने धनजनको न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीमा रहन यो बैठक सरकारलाई आह्वान गर्दछ र नदी किनारा र बाढीले प्रभावित हुन सक्ने क्षेत्रका जनतामाझ सतर्क रहन समेत अपिल गर्दछ। 5. वर्षाको सुरुवात भएपछि मुलुकभर रोपाईका गतिविधि तीव्र रूपमा अगाडि बढ्ने अवस्थामा धान रोपाईका लागि आवश्यक पर्ने बिउ बिजन र मल खादको आपूर्ति व्यवस्थाको सुनिश्चित गर्न यो बैठक सरकारसँग माग गर्दछ। 6. अहिले हाम्रो आर्थिक जीवन दिनानुदिन सङ्कटपूर्ण बन्दै गइरहेको छ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारीका अवसरहरू पनि दिनानुदिन साँगुरिँदै गएका छन्। वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति घट्दैछ। यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोरदार माग गर्दछ। 7. उचित ज्यालाको व्यवस्था गर्दै अनौपचारिक क्षेत्रका श्रमजीवीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समावेश गर्न तथा श्रम निरीक्षण प्रणाली जस्ता संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्दै श्रमको अवस्थामा सुधार ल्याउन र राष्ट्रिय श्रम आयोगको गठन गर्नका लागि आवश्यक निर्णय गर्न यो बैठक नेपाल सरकार समक्ष र सम्बन्धित सबै सरकारवालासँग जोडदार माग गर्दछ। 8. नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूका लागि लगानीको वातावरण तयार गर्न, औद्योगिक विकासलाई तीव्रता दिन, व्यवस्थापनमा सुधार गर्दा नाफामा जान सक्ने सार्वजनिक संस्थानहरूलाई सुचारू गर्न, औद्योगिक क्षेत्रको पूर्वाधार विकासमा तदारुकता देखाउन तथा लगानी मैत्री कानुन एवं छिटो छरितो कार्यविधि निर्माण गर्न यो बैठक सरकारसँग माग गर्दछ। वित्तीय सुविधामा निश्चित व्यावसायिक घरानाहरूको मात्र पहुँच हुने वर्तमान वित्तीय एकाधिकारको स्थितिको अन्त्य गरी अधिकतम रोजगारी सिर्जना गर्ने साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहित गर्ने नीति तय गर्नुका साथै नेपालमा आयात हुने र तयारी मालवस्तुमा भन्सार कम गर्ने तथा कच्चा पदार्थको आयातमा भन्सार बढी हुने व्यवस्थाहरूको अन्त्य गरी उत्पादन मैत्री कानुनी व्यवस्था गर्न पनि यो बैठक माग गर्दछ। 9. हाम्रो पार्टीले विभिन्न समयमा देशका आर्थिक तथा राष्ट्रिय महत्त्वका विविध विषय र समस्याहरू समाधान गर्नको लागि पार्टीका दृष्टिकोणसहितका मागपत्रहरू सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गरेकामा ती मागहरूको सम्बोधन गरी देशको आर्थिक अवस्थालाई सहजतातिर लैजान कुनै खास प्रयत्न नगरेको प्रति यो बैठक गम्भीर रूपले ध्यान आकर्षण भएको छ। यो बैठक देशका समस्याहरू समाधान गर्नका लागि हाम्रो पार्टीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गरेका मागपत्रहरूको कार्यान्वयन गर्ने दिशामा गम्भीर बन्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। 10. प्यालेस्टाइनी भूमि गाजा क्षेत्रमा इजरायलले गरेको नृशंस आक्रमणप्रति यो बैठक निन्दा व्यक्त गर्दछ। यो बैठक प्यालेस्टाइनी जनताको भूमि, स्वतन्त्र राष्ट्र र सार्वभौमिकताको रक्षाको लागि संयुक्त राष्ट्रसङ्घबाट पारित प्रस्तावहरूप्रति समर्थन जनाउँदै उक्त क्षेत्रमा यथाशीघ्र युद्धविराम आह्वान गर्दछ। त्यहाँ भइरहेको मानवीय सङ्कट समाधान गर्न र मध्यपूर्व क्षेत्रमा दिगो शान्ति स्थापना गर्नका लागि आवश्यक पहल गर्न सम्बन्धित पक्षलाई अनुरोध गर्दछ। 11. इजरायलमा अध्ययन गर्न गएका नेपालका विपिन जोशी लामो समयदेखि हमासको कब्जामा रहेको भन्ने कुरा सार्वजनिक भएको छ। यो बैठक उहाँलाई सकुशल मुक्त गर्न सम्बन्धित अधिकारीहरू समक्ष अपिल गर्दछ र निजलाई सकुशल नेपाल फिर्ता ल्याउन पहल गर्न नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध गर्दछ। 12. रुस युक्रेन युद्ध लम्बिँदै र जटिल बन्दै गएको, हतियारको अत्यधिक प्रयोग बढ्दै गएको र धनजनको क्षति त्यही रूपमा बढ्दै गएको छ। यसले आर्थिक विकासमा बाधा, खाद्यान्नको अभाव, महँगी, विश्व व्यापार तथा रोजगारीमा गिरावट, इन्धनको मूल्यमा वृद्धि जस्ता नकारात्मक प्रभाव बढ्दै गएका छन्। यो बैठक युद्धरत मुलुकहरू तथा यस युद्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न मुलुकहरूलाई संयमित हुन र वार्ताद्वारा समस्याको समाधान गर्न अपिल गर्दै त्यसमा प्रभावकारी भूमिका खेल्न संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूलाई आह्वान गर्दछ। 13. अवैध बाटोबाट रुसी सेनामा केही नेपाली युवाहरू भर्ती हुन पुगेका खबरहरू प्राप्त भएका छन्। रोजगारीका नाममा यस्ता व्यक्तिहरू अन्तर्राष्ट्रिय मानव तस्करको चङ्गुलमा परेर युद्धको मैदानमा पुगेका छन्। यस्ता होनहार युवाहरूमध्ये केहीको मृत्यु भएको छ भने केही घाइते र बेपत्ता भएका छन्। यो बैठक नेपाली युवालाई रुसी सेनामा भर्ती गरिने कार्य रोक्न, युद्धमा मारिएका घाइतेहरूलाई क्षतिपूर्ति दिलाउन, मारिएका र घाइतेहरूलाई क्षतिपूर्ति दिलाउन, रुसी सेनामा फँसेका युवाहरूलाई स्वदेशमा फिर्ता गर्न, बेपत्ता भएकाहरूलाई खोजी गर्न र गैर कानुनी रूपमा रुसी सेनामा भर्ती गराउने दलालहरूलाई कारबाहीको दायरामा ल्याउन सरकार समक्ष माग गर्दछ। 14. जलवायु परिवर्तन, वातावरणीय सङ्कट, शास्त्रास्त्र होडबाजी, सूचनामा एकाधिकार, युद्ध र द्वन्द्वले सिर्जना गरेको विस्थापन तथा शरणार्थी सङ्कट, अभाव र भोकमरी जस्ता आज दुनियाँले बेहोरिरहेका समस्याहरूको मुख्य कारण आजको विश्व पुँजीवादी साम्राज्यवाद हो र यस्ता दुष्परिणामहरूले मानव जातिको भविष्य अनिश्चित बन्दै गएकोतर्फ चिन्ता व्यक्त गर्दै त्यसका विरुद्ध संसारभरिका क्रान्तिकारी, प्रगतिशील र न्यायप्रेमी जनताले चलाएका सबै खालका अभियान आन्दोलन तथा प्रतिरोधसँग यो बैठक ऐक्यबद्धता प्रकट गर्दछ। 15. श्रमजीवी शिक्षक कर्मचारीहरूको विचार र राजनीतिक स्वतन्त्रताको हकमा कुण्ठित हुने गरी कुनै पनि निर्णय नगरियोस् भन्ने कुरा यो बैठक सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छ। विचारमा स्वतन्त्रता तथा सेवा प्रवाहमा निष्पक्षता, तटस्थता र गुणस्तरीयताको नीतिका साथ शिक्षक कर्मचारीको अधिकारलाई सुनिश्चित गर्न यो बैठक सम्बन्धित पक्षसँग माग गर्दछ। 16. विशेष गरी तराई मधेसका विभिन्न क्षेत्रहरूमा बसोबास गर्ने विभिन्न समुदायबीच असहिष्णुता, वैमनुष्यता फैलाएर द्वन्द्व सिर्जना गर्ने कार्य भइरहेको छ। यो बैठक यस प्रकारका द्वेष, असहिष्णुता र वैमनुष्यता फैलाउने कार्यलाई कडाइका साथ रोक लगाउने, कारबाहीको दायरामा ल्याउने र असुरक्षित समुदायलाई सुरक्षाको प्रत्याभूति दिलाउने कार्यमा सरकार अग्रसर रहोस् भन्ने माग गर्दछ। 17. ताप्लेजुङ जिल्लामा अव्यवस्थित अवस्थित प्रसिद्ध धार्मिक स्थल मुक्कुमलुङ पाथिभरा क्षेत्रमा केबल कार एक कम्पनीलाई राख्न दिने शर्तमा त्यहाँका आदिवासी लिम्बूहरूको मुन्दुमी पवित्र स्थल, जैविक विविधता, महत्त्वपूर्ण जडीबुटीको विनाश तथा राष्ट्रिय फुल गुराँस लाली गुराँसका लाखौँ रूपहरू धमाधम काटिरहेको अवस्था छ। यस जैविक विविधता र मुन्दुमी स्थल संरक्षणका लागि लिम्बूसँग निकट सङ्घ संस्थाहरूले, लिम्बू संस्कृतिसँग निकट है यहाँ लेख्दा अलि संस्कृत सङ्घ संस्थाहरूले खबरदारी र सो विनाशलाई रोक्ने प्रयास गरिरहेका छन्। यो बैठक पवित्र मुन्दुमी स्थलहरूको संरक्षणको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्दछ र तत्काल उक्त कार्य रोक्न तथा उक्त क्षेत्रलाई संरक्षण र सुरक्षित गर्न सरकारसँग माग गर्दछ। 18. खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कानुन र नियमावलीलाई तत्काल कार्यान्वयन गर्न, दुध, उखु, तरकारी तथा अलैँची किसानहरूको जायज माग पूरा गर्न यो बैठक सरकारसँग जोरदार रूपमा माग गर्दछ।
चारवटा घटकहरूको बिचमा हामीले यस बिचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। त त्यसो हुनाले कसरी यो अगाडि बढ्छ, कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ। त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। यो यति। अब दोस्रो कुरो तपाईँहरूले भन्नुभयो कि गठबन्धन अहिलेको जुन अहिले छ त्यो गठबन्धनलाई अहिले गठबन्धन शब्द प्रयोग नगरौँ भन्ने कुरा भएको हुनाले यसलाई गठबन्धन नभनौँ, सहकार्य भनौँ। किनभने अब घटकहरूलाई जे मनपर्छ त्यही शब्दको प्रयोग गर्ने हो। तर यो गठबन्धन जसलाई सहकार्य भनिएको छ त्यसमा हाम्रो पार्टी पनि सामेल छ। समीकरण, सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। र आज मात्रै पनि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री जो हाम्रो पार्टीको त्यहाँको प्रदेश सभाको सदस्य हुनुहुन्छ, त्यहाँ दलको नेता हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पनि बन्नुभएको छ। उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने आजको कार्यसूची छ। त यस सन्दर्भमा हामीले सबै सम्बन्धित पार्टीहरूबाट सहयोग प्राप्त गर्नेछौँ भन्ने हामीलाई लागेको छ। अनि विश्वासको मत दिएर सरकारलाई अगाडि बढाउने मात्रै होइन, त्यसमा सहभागी समेत भएर त्यो मन्त्रीमण्डलमा सहभागी समेत भएर सहकार्यमा अगाडि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। यस सिलसिलामा प्रदेश तहमा कुराकानीहरू पनि भइरहेका होलान्, केन्द्रबाट सङ्घबाट पनि गर्नुपर्ने कुराहरू भयो भने हामी त्यसको निम्ति पनि छलफल गर्नेछौँ, कुराकानीहरू गर्नेछौँ। अब जहाँसम्म अहिले अब पूर्व भनेको कोशी प्रदेशमा हामीले विश्वासको मत हामीसँग कुराकानी भएर त्यहाँ नयाँ सरकार बनेको होइन, हामीसँग पनि परामर्श भइदिए राम्रै हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर हुन सकेन। तर पनि हामीले विश्वासको मत दिएका छौँ र त्यहाँको सरकार अहिले चलिरहेको छ। अब मधेस प्रदेशको सरकारको सन्दर्भमा हामी पनि सरकारमै छौँ। अब कुन ढङ्गले हामी, किनभने हाम्रो सहकार्य जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूहसँग रहिरहेको हुनाले त्यसको लागि पनि ध्यानमा राखेर हामीले अहिले त्यो सरकारमा हाम्रो संलग्नतालाई कायम राख्दै अघि बढिरहेका छौँ। अब अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ। त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ। अर्थात् हाम्रो चाहना पवित्र छ। त्यही पवित्र चाहनाको आधारमा हामी सबैको कल्याण होस् भन्छौँ। हामी यही सद्भावको आधारमा नै हामी कसैको कुभलो चाहँदैनौँ, कसैलाई कुभलो होस् भन्ने भन्दा पनि भन्दैनौँ, धारे हात पनि लगाउँदैनौँ। हामी यस अर्थमा चाहिँ हामी हाम्रो पार्टी अलि भिन्न खालको छ। बेग्लै संस्कार, सुसभ्यता, सुसंस्कृतिलाई यसले महत्त्व दिने गर्दछ र यही भावना र यही धारणा सबैले ग्रहण गरून् भन्ने पनि चाहन्छ। त्यसै गरी हामी मुलुक सञ्चालनको सन्दर्भमा पनि सरकार सम्पूर्ण रूपमा जनताप्रति प्रतिबद्ध भएर, वफादार भएर, जनसेवाको काममा जुटेर, जनताका समस्यालाई सम्बोधन गरेर विकास निर्माणको काममा लागोस्, जनताको बेरोजगारीको समस्यालाई, हाम्रो देशको उत्पादनको समस्यालाई या हाम्रो देशको अर्थतन्त्रको समस्यालाई त्यसले राम्रो ढङ्गले हल गरोस्, समाधान गरोस् भन्ने हामी चाहन्छौँ। त यी सबै कुराहरूको सन्दर्भमा हामी अहिले यो सरकारमा सामेल पनि छौँ र यो सरकारको भलो पनि चाहन्छौँ। अब भलो चाहिसकेपछि अन्य कुरा सोच्ने कुरो भएन। त्यस हुनाले सबै कुरा जहाँसम्म नेकपा एकीकृत समाजवादी विभाजनका लागि प्रयत्न भइरहेका छन् कि भन्ने तपाईँले चाहिँ सुनाउनु भयो। यो सुनेपछि तपाईँहरूलाई पक्कै सबै सूचनाहरू प्राप्त भएको छ होला। त्यो छ भने कृपया हामीलाई सहयोग गर्नुहोस्, त्यो सूचनाहरू तथ्यहरू हामीलाई उपलब्ध गराउनुहोस्। किनभने कुनै पनि कुरालाई यतिकै हल्ला हो भनेर भन्न पनि सकिँदैन, त्यतिकै कसैलाई विश्वास गरेर पनि चल्न सकिँदैन। हामी आँखा चिम्लेर विश्वास पनि गर्दैनौँ, आँखा चिम्लेर हुँदै होइन भनेर अस्वीकार पनि गर्दैनौँ। तर पनि मलाई के लाग्छ भने हाम्रो पार्टी विभाजन गर्न सजिलो छैन। कसैले कुभलो चिताएको छ भने नचिताउन हामी आग्रह मात्रै गर्न सक्दछौँ। किन यस धरतीमा भला मानिसहरू पनि छन्, यस धरतीमा भला मानिसहरू पनि छैनन्। यो दुईटै स्थितिभित्र भला मानिस सबै भइदिउन्, असल मानिस सबै भइदिउन् भन्ने हाम्रो चाहना हो। यस अर्थमा मैले अहिलेसम्म बुझ्दासम्म हाम्रो पार्टीभित्र यो पार्टी छोडेर जाने, अलग हुने या अर्को कुनै पार्टी खोल्ने या विभाजन गर्ने खालको अवस्था देखा परेको छैन। तपाईँहरूले नै बाहिर समाचार ल्याएको हुनाले हामी पनि एकछिन आत्तियौँ। आत्तिसकेपछि संसदीय दलको बैठक बस्यौँ। तपाईँहरूले अत्याउनु हुँदो रहेछ, बेला बखतमा समाचार सही हो कि गलत हो थाहा छैन, त्यसले हामीलाई अत्याउनु हुँदो रहेछ।
हामी पनि आत्तिहाल्दा रहेछौँ, हेर्नु मानिस नै हौँ हामी भनेपछि हामी पनि संसदीय दलको बैठक बस्यौँ। हाम्रा प्रतिनिधि सभामा रहेका 10 जना सदस्यहरू अनि राष्ट्रिय सभामा रहेका 8 जना सदस्यहरू जम्मै 18 जनाको हाम्रो उपस्थिति थियो। 8-18 जनाको बिचमा हामीले छलफल गऱ्यौँ। समस्याहरूको केही छन् भने त्यसको बारेमा पनि छलफल परामर्श गऱ्यौँ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यहाँ निर्णय पनि गऱ्यौँ। त्यो निर्णय गरेको हामीले विज्ञप्ति तपाईँहरूलाई उपलब्ध पनि गराइसक्यौँ। तपाईँहरूले पाउनुभएकै छ होला, पाउनुभएको छैन भने त्यो हाम्रो दलको प्रमुख सचेतक मेटमणि चौधरीजीलाई भन्ने सम्पर्क राख्नुहोला। उहाँबाट त्यो पाएको कागज ढिलै भए पनि छापिदिए पनि हुन्छ र त्यही पढेर पनि त्यसको जानकारी प्राप्त गरे पनि हुन्छ। त्यसो हुनाले हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यस्तो कुनै किसिमको समस्या हामीले पाएका छैनौँ। बजारमा हल्ला त 10 किसिमका हुन्छन्, हल्लाको पछि मात्रै कुद्नु हुँदैन, त्यो हामी सबैले बुझेका छौँ। तर सँगसँगै अनेक खालका षड्यन्त्र पनि हुन्छन्, त्यसप्रति सतर्क हुनुपर्ने आवश्यकता पनि छ। त्यसो हुनाले षड्यन्त्रै भएको छ भनेर पनि भन्न सकिँदैन अनि त्यतिकै चाहिँ नि अब हल्ला भएको छ भनेर पनि अस्वीकार गर्न सकिँदैन। त्यसैले चनाखो भएर, होस गरेर, सतर्क भएर, चारैतिर आँखा घुमाएर, सबैतिरको कुराहरू कान खोलेर सुनेर अनि देखेर अनि तथ्य र प्रमाणको आधारमा चल्नु पर्दछ र आफ्नो पङ्क्तिलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा मुख्यतः ध्यान दिनुपर्दछ। यति हो।
नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा र नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा पनि र नेपालको देशभक्तिपूर्ण आन्दोलनको इतिहासमा पनि एउटा असाध्यै दुःखद दिन हो। यो आन्दोलनका दुई शीर्षस्थ नेताहरू जसले यो देशको देशभक्तिको निम्ति लगातार आफ्नो सिङ्गो जीवन समर्पित गर्नुभएको थियो, जसले लोकतन्त्रको निम्ति, कम्युनिस्ट आन्दोलनको विकासको निम्ति सम्पूर्ण जीवन समर्पित गर्नुभएको थियो र नेपालको कम्युनिस्ट आन्दोलनले एउटा नयाँ उचाइमा उठाउनुको निम्ति लगातार प्रयत्न चलाइरहनु भएको थियो र बडो लोकप्रिय ढङ्गले उहाँहरू नेपाली जनता बीचमा स्थापित भइरहनु भएको थियो। त्यस्ता नेताहरूको असाध्यै षड्यन्त्रपूर्ण ढङ्गले र रहस्यपूर्ण ढङ्गले हत्या गरिएको दिन हो। आजसम्म आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औँ वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। दोस्रो कुरा, त्यो घटना घटिरहेको बेलामा जुन गाडी जुन व्यक्तिले चलाइरहेको छ त्यो गाडी खोलामा खसाइयो। खोलामा खसाउँदा खसाएको गाडी तल खस्दाखेरि पनि लक्ड छ, गाडी लक्ड अवस्थामा छ। त्यो लक्ड गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडी लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। के एउटा लक्ड गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लक्ड गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू। र यो सम्पूर्ण नेपाली जनताले पनि ध्यान दिनुपर्ने कुरा हो। 30 वर्ष होस् कि 100 वर्ष पछाडि होस्, हत्या हत्या नै हो, अपराध अपराध नै हो। तर हामीले ती अपराधीहरू खोज्न सकेनौँ। त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो, क्षत विक्षत, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो क्षतविक्षत भयो। तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। कमरेडहरू, त्योभन्दा अर्को खतरनाक तथ्य, जब त्यो दुईटै लासहरूलाई ल्याइयो र पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम गर्दाखेरि कमरेड मदन भण्डारीको फोक्सोमा सुक्खा थियो। यदि त्यो दुर्घटनामा त्यो गाडीबाट खसेको भए र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो। जहाँसुकै पनि जुनसुकै पनि त्यसरी पानीमा खसेर हुने मृत्युमा फोक्सो टन्न पानीले भरिएको हुन्छ। अपराध सिद्धान्तका कुराहरू अध्ययन गरौँ त यही कुरो बताउँछ। तर मदन कमरेडको जुन फोक्सो हो त्यो सुक्खा थियो। पोस्टमार्टमको रिपोर्ट अहिले पनि हामीसँग छ, पढ्न सकिन्छ, सुक्खा थियो। त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ। त्यसरी यी तथ्यहरूले बताउँछ। त्यति मात्र होइन, पछि भिसेरा जाँच गर्नुपर्छ भनेर भन्यो, त्यो भिसेरा जाँच गरियो। भिसेरा जाँचको रिपोर्टमा के रहेछ भने विषाक्तता देखिएको छ भनेर रहेछ। यसको अर्थ के थियो? त्यो दुईटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रष्ट छ। अनि जम्मै कुराहरूको सम्पूर्ण एकदम चस्मदिद मात्रै होइन कि सञ्चालकै अमर लामा होइन र, त्यही गाडीको सञ्चालक, त्यो मान्छे त कैयौँ समयसम्म बाँचेकै थियो, तर उसलाई जम्मै कुरा थाहा थियो। उसबाट नेपालको न अपराध अनुसन्धानका कुनै संस्थाहरूले, न त्यति बेलाको सरकारले, न कुनै पार्टीका नेताहरूले, अनेक जाँच आयोगहरू बने, ती कसैले पनि त्यो अपराध चस्मदिद गवाह जो थियो मान्छे उसबाट त्यो कुराको यथार्थ उकेलाउन सकेन। ती सम्पूर्ण अपराधको एउटा संयोजक भनेको अमर लामा नै थियो। उसले गरेको होइन होला, गराएको उसले होइन होला, अरू कसैले गरायो होला, उसलाई थाहा थियो नि ती सब कुराहरू, तर ऊ त्यो गर्ने मात्रै हो। त्यति मात्र होइन, यी सबै कुराहरूको पछाडि त्यो अमर लामालाई समेत हत्या गरे। र अब सबैले यो एउटा दुर्घटना हो, दुर्घटनामा दुईटा नेताहरूको निधन भयो भनेर अब भन्न सकिने एउटा वातावरण बनाइयो। अब हामी पनि विवश छौँ, दुर्घटनामा दुईटा नेताहरूको निधन भयो भनेर। तर होइन, यो जति हजार वर्ष अगाडि गएर भने पनि यो हत्या हो, षड्यन्त्रपूर्ण हत्या हो, निर्मम हत्या हो। त्यसो हुनाले यस्ता कुराहरूको बारेमा अब पनि हामीले खोज्नुपर्ने हुन्छ। यस्ता हत्याकाण्डहरू देशमा विभिन्न ढङ्गले भइरहेका छन्। दरबार हत्याकाण्ड पनि त्यस्तै त्यस्तै। त्यसो हुनाले यी कुराहरूबाट देशले, राष्ट्रले, सरकारले र हामी सबै पार्टीहरूले, अझ यो हाम्रो नवोदित पार्टीले अझ गम्भीरतापूर्वक शिक्षा लिनुपर्छ। त्यसको साथसाथै हाम्रा दुई दिवंगत नेताहरूले जुन प्रकारको योगदान गर्नुभएको छ, नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन आदिमा उहाँहरूले दिनुभएका वैचारिक योगदानहरू, राजनैतिक योगदानहरू, सैद्धान्तिक योगदानहरू, सङ्गठनात्मक योगदानहरू, कार्यशैली, कार्यपद्धतिका क्षेत्रमा समेत दिनुभएका योगदानहरूको हामीले सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। यथार्थ जे हो त्यही कुरालाई हामीले सम्हालेर लानुपर्छ। उहाँहरूका योगदानलाई एकदम बढाइ चढाइ आकाश पुर्याउने कुरा गर्न थाल्यौँ भने उहाँहरूप्रति अपमान हुन्छ। उहाँहरूलाई सम्मान त्यति बेला हुन्छ जति बेला उहाँहरूले गर्नुभएका ठिक योगदानहरूको हामीले ठिक ढङ्गले मूल्याङ्कन गरेर इतिहासमा स्थापित गर्न सक्यौँ। यी कुराहरूबाट ठिक ढङ्गले हामीले शिक्षा लिन सक्यौँ। यो नै उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।
म सर्वप्रथम आजको यस दिनमा मदन भण्डारी र जीवराज आशुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो आजको दिन हामी सबैको निम्ति, राष्ट्रकै निम्ति दुःखद दिन पनि हो। हामी कसैले पनि अलिकता पनि केही अनुमान गरेका थिएनौँ, चिताएका थिएनौँ। अचानक हामीले सुन्यौँ, देशव्यापी अभियान पाँचौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन हामीले 2049 सालको पुस 14 देखि 18 गतेसम्म काठमाडौँमा आयोजना गरेका थियौँ। त्यसपछि उहाँ महासचिव भइसकेपछि उहाँले चीनको भ्रमण गर्नुभएको थियो र 10 जनाको टोली लिएर उहाँ चीनमा चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा जानुभएको थियो। त्यसपछि एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना पश्चिम बङ्गालको कलकत्तामा सीपीआईएमको आयोजनामा संसारका थुप्रै थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू उपस्थित भएको त्यो कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। उहाँको चीन भ्रमण अत्यन्तै सफल भएको थियो। दुई पार्टी बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सहमति भएको कुरा म अहिले पनि सम्झिरहेको छु। उहाँसँग छुट्टै पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले हामी दुईजना छुट्टै बसेर छलफल पनि गरेका थियौँ, कसरी सम्बन्धलाई अझ घनिष्ठ बनाउने, कसरी सम्बन्धलाई हामीले दिगो बनाउने, यसका विभिन्न पक्षहरूमा कुराकानीहरू भएका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हाम्रो भूमिका के हुन सक्दछ भन्ने बारेमा पनि त्यहाँ छलफल भएको थियो र त्यसै क्रममा हामीले विभिन्न नेताहरूसँग वार्ता गरेका थियौँ। तत्पश्चात पश्चिम बङ्गालको कलकत्तामा भ्यालिडिटी अफ मार्क्सिजम, मार्क्सवादको सान्दर्भिकता अहिलेको समकालीन विश्वमा छ कि छैन, इन कन्टेम्पोरेरी वर्ल्ड भन्ने विषयमा र अन्तर्राष्ट्रिय सेमिनारको आयोजना भएको थियो। त्यो अन्तर्राष्ट्रिय सेमिनारमा मदन भण्डारी र म दुवैजना पार्टीको तर्फबाट सहभागी भएका थियौँ र उहाँले जनताको बहुदलीय जनवादको त्यहाँ निकै राम्ररी व्याख्या गर्नुभयो। त्यो व्याख्याबाट केही पार्टीहरू अत्यन्तै प्रभावित भए र समर्थन पनि गरे। तत्काल समर्थन गर्ने मध्ये म सम्झिरहेको छु, ब्राजिलको कम्युनिस्ट पार्टीले त्यो विचारलाई तुरुन्तै समर्थन गर्यो। दक्षिण अफ्रिकाको कम्युनिस्ट पार्टीका महासचिवले त्यो पार्टीले पनि तुरुन्तै समर्थन गरे। तर त्यो बहसको विषय बन्यो। त्यहाँ भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीले समर्थन गरे। हरकिशन सुरजितजीले आलोचना गर्नुभयो, उहाँलाई त्यो विचार मन परेन। उहाँले त्यही आलोचना गर्नुभयो, सबैको बिचमा आलोचना गर्नुभयो। भन्दाखेरि विचारलाई फरक फरक ढङ्गले लिइने रहेछ। सीपीआईएममा रहेको त्यही सङ्कीर्णताको कारणले गर्दाखेरि जब सीपीआईएमले मौका पाएको थियो भारतको प्रधानमन्त्री पदमा आफ्नो नेतालाई पठाउनका लागि, ज्योति बसुलाई पठाउनका लागि सबैले आग्रह गर्दा पनि त्यो पार्टीभित्रको सङ्कीर्णताले गर्दाखेरि उनीहरूले अस्वीकार गरे र ठुलो अवसर गुमाए। यी सबै कुराहरूलाई हामीले राम्ररी सोच्नु पर्दछ, सम्झना गर्नुपर्दछ, त्यसमा शिक्षा पनि लिनुपर्दछ। यिनै कुराको सिलसिलामा हामी तपाईँ सम्झौँ कि पाँचौँ महाधिवेशनमा अगाडि सारिएको नारा थियो उग्र वामपन्थी जडसूत्रवाद र दक्षिणपन्थी अवसरवाद दुईटैका विरुद्धमा सङ्घर्ष गरौँ, र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। यही नाराको आधारमा पाँचौं राष्ट्रिय महाधिवेशन बडो भव्यताका साथ सम्पन्न पनि गरेका थिए। हो, त्यो महाधिवेशनको सन्देश लिएर देशभित्र पनि उहाँ पार्टी निर्माण गर्ने अभियानमा दुवै नेताहरू, किनभने त्यो बेलामा सङ्गठन विभागको प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो। जसरी मदन भण्डारीले वैचारिक रूपमा पार्टीलाई अगुवाई गर्नुभएको थियो, जीवराज आश्रितले सङ्गठनात्मक रूपमा पनि र अरू हिसाबले पनि भूमिका निर्वाह गर्नुभएको थियो। दुईटैको जोडी अत्यन्तै राम्रो पनि थियो। राम्रो समझदारी, राम्रो एकता र दुईटै बीचको संयोजनले गर्दाखेरि पार्टीले धेरै प्रगति पनि गरिरहेको थियो। यसै सिलसिलामा उहाँ देशव्यापी अभियान पार्टीको यो सन्देश, महाधिवेशन सन्देश लिएर जाने सिलसिलामा पोखरा पुग्नुभयो र पोखरा पछिको दोस्रो कार्यक्रम चितवनमा थियो। चितवनको कार्यक्रममा जानका लागि उहाँहरू गाडी लिएर, किनभने मदन भण्डारीको ड्राइभर त्यतिखेर तिनै अमर लामा थिए, उनलाई लिएर उहाँहरू पोखराबाट हिँड्नुभयो बिहान बिहान सबेरै। र त्यसपछि कति बजे हो, ठ्याक्क दासढुङ्गामा 12 बजेतिर, कति 5:15 बजे, 5:15 बजे हामीले सुन्यौँ अचानक। त्यतिखेर हाम्रो पार्टीको केन्द्रीय कार्यालय बाग बजारमा थियो। बाग बजारको कार्यालयमा हामी जब यो समाचार सुन्यौँ, हामी स्तब्ध भयौँ। तुरुन्तै त्यहाँबाट हामी गयौँ, स्पटमा गयौँ। जीवराज आश्रितको त्यही जीपमा लास रहेको कुरा हामीले देख्यौँ। मदन भण्डारीको लास खोलाले बगाउँदै बगाउँदै कहाँ लग्यो थाहा भइरहेको थिएन। पछि निकै टाढा कुन ठाउँमा हो त्यहाँको लास फेला पर्यो, गाजाघाटमा। हामी सबै स्तब्ध भयौँ, हामी अत्यन्तै दुखित भयौँ। सिङ्गो हामी मात्रै होइन, सिङ्गो राष्ट्र नै रोयो। सबै मदन भण्डारीलाई माया गर्नेहरू सबै अत्यन्तै स्तब्ध भए, दुखी भए। र एउटा ठुलो होनहार, एउटा प्रतिभाशाली नेता र देशभक्त नेता, एउटा वामपन्थी नेता र लोकतान्त्रिक नेताको यो अचानक भएको देहावसानबाट हामी अत्यन्तै दुखित भयौँ। र दुखित भइसकेपछि हाम्रो पार्टी पङ्क्तिमा पनि एउटा निराशाको प्रचार हुने हो कि भन्ने डर भयो। वास्तवमा त्यो घटनाको सन्दर्भमा अझै वस्तु तथ्य सत्य के हो त्यसको छानबिन गर्न बाँकी छ। पार्टीले तुरुन्त पहल कदमी लियो र त्यसपछि पद्मरत्न तुलाधरको नेतृत्वमा र छानबिन कमिटी पनि बनायो। त्यो छानबिन कमिटीले मात्रै रिपोर्ट ल्याएर पुगेन भनेर पार्टीले स्वयं केपी ओलीको नेतृत्वमा अर्को छानबिन कमिटी पनि बनायो। त्यही छानबिन कमिटीबाट कुनै खास कुराहरू आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो, त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ। सम्बन्धित पार्टीले पनि के हो के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले इतिहासको त्यो अत्यन्तै दुःखद घटनालाई हामी कहिले भुल्न सक्दैनौँ। यस्तो प्रतिभाशाली व्यक्ति, हाम्रो पार्टीको नेता, जसको बारेमा भन्ने गरिन्थ्यो कार्ल मार्क्स कहीँ जिउँदो हुनुहुन्छ भने त्यो नेपालमा र त्यो मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीलाई उल्लेख गर्दै भनिएको थियो कार्ल मार्क्स अझै पनि जिउँदै हुनुहुन्छ। त्यस्तो प्रतिभाशाली, त्यस्तो काबिल नेतालाई हामीले गुमायौँ।
जतिखेर विश्वको कम्युनिस्ट आन्दोलन ठुलो सङ्कटमा गुज्रिरहेको थियो, धेरै मानिसहरूमा निराशा पैदा भइरहेको थियो, अब समाजवादको भविष्य छैन, अब कम्युनिस्ट पार्टीको भविष्य छैन, कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर यो भाष्य अत्यन्तै व्यापक रूपमा फैलाइएको थियो। त्यो बेलामा हिम्मत गरेर मदन भण्डारी जसरी अगाडि बढ्नुभयो, जीवराज आश्रित जसरी अगाडि बढ्नुभयो, त्यसले हामी सबैलाई उत्प्रेरित गरेको थियो, उत्साहित गरेको थियो, आत्मविश्वासले ओतप्रोत बनाएको थियो। उहाँको निधनको खबरले हाम्रो सिङ्गो पङ्क्ति अत्यन्तै स्तब्ध भयो, निराशा फैलिने हो कि भन्ने लाग्यो। त्यसपछि हामीले नारा दियौँ, शोकलाई शक्तिमा बदलौँ। शोक मात्र गरेर पुग्दैन, अब उहाँको योगदानको हामी उच्च मूल्याङ्कन गरौँ, उहाँले खेल्नुभएको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँबाट सिक्नुपर्ने कुराहरू सिकौँ, आन्दोलनलाई अघि बढाएर लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अघि बढाएर लिएर जाने जिम्मेवारी हाम्रो काँधमा छ भनेर सिङ्गो पार्टी पङ्क्तिमा नयाँ आशा जगायौँ, नयाँ आशा जगायौँ, नयाँ विश्वास सृष्टि गऱ्यौँ। फलस्वरूप मदन भण्डारी र जीवराज आश्रितले पार्टी निर्माणमा खेल्नुभएको भूमिकालाई समेत अघि बढाउँदै यो पार्टीलाई नयाँ उचाइमा पनि पुर्यायो। विश्वमा निर्वाचनको माध्यमबाट कम्युनिस्ट पार्टीले केन्द्रीय सरकार बनाएको उदाहरण बिरलै पाइन्छ। धेरैलाई विश्वास थिएन, चुनावबाट पनि बहुमत ल्याउन सकिन्छ र सरकार बनाउन सकिन्छ, अनि सरकार बनाएर पनि लोकप्रिय काम गर्न सकिन्छ, जनताको मन र विश्वास जित्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिएको थिएन। त्यो हाम्रै पार्टीले त्यो बेलामा त्यो उदाहरण प्रस्तुत गरेर देखायो। यसप्रति हामीलाई गौरव बोध छ र त्यसै अभियानका अभियन्ता हामीहरू, मदन भण्डारीका उत्तराधिकारी हामीले अब यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। मदन भण्डारीले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौँ खालका चुनौतीहरूको उल्लेख गर्नुभयो र भन्नुभयो कि अहिले कम्युनिस्ट पार्टीमाथि लागिरहेका आरोपहरू, कम्युनिस्ट पार्टीको भविष्यमाथि उठाइएका प्रश्नहरू र कम्युनिस्ट पार्टीलाई लोकप्रिय हुन नदिने खालका अनेकौँ किसिमका सोचहरू, कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नहरूलाई विफल पार्नुपर्छ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्छ। कम्युनिस्ट पार्टी लोकतान्त्रिक शक्ति हो, यो लोकतान्त्रिक आन्दोलनको अगुवा शक्ति हो र यसले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। यसलाई अधिनायकवादी शक्ति भनेर कसैले पनि आरोप लगाउँछन् भने त्यो झुट्ठा आरोप मात्रै हो भनेर यो आन्दोलनको लोकप्रियतालाई अघि बढाउने काममा, जनताको विश्वासलाई अघि बढाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसैका लागि उहाँले जनताको बहुदलीय जनवादको विचार विश्वको तत्कालीन जटिलताको बीचमा अगाडि सार्नुभयो। त्यसको सान्दर्भिकता समाप्त भएको छैन। कार्यक्रमिक रूपमा हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ भने अहिले हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। र त्यो विचारको कतिपय पक्षहरूको अझै पनि सान्दर्भिकता छ भन्ने कुरालाई हामीले बुझ्नु सक्यौँ भने मात्रै त्यो मदन भण्डारीप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। मदन भण्डारीप्रति हामी सच्चा सम्मान व्यक्त गरेको ठहरिन्छ। आजको यो दिनमा मदन भण्डारी र जीवराज आश्रित जस्ता योद्धाहरू नेपाली आमाले जन्माइन्, ती दुईटै योद्धाहरूप्रति हामीले सम्मान व्यक्त गर्नुपर्दछ। उहाँले छाडेर जानुभएको अभिभारालाई पुरा गर्ने जिम्मेवारी बोधका साथ अगाडि बढ्नु पर्दछ र त्यसको निम्ति अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौँ खालका चुनौतीहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्। ती सबैका विरुद्धमा त्यसबाट हामी आफै बचेर, जोगिएर, नयाँ उदाहरण प्रस्तुत गरेर हामीले जनतामा नयाँ विश्वास र युवा पङ्क्तिमा नयाँ विश्वास जगाउन सक्नुपर्दछ। त्यो अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि लागि परौँ भन्ने आह्वान समेत गर्दै म उहाँहरूप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
मिडियाले बहुलवादलाई स्वीकार्नुपर्छ र बहुलवादी विचारहरू मिडियाबाट प्रवाहित हुनुपर्छ र मिडियामा समाजका हरेक जुन बहुल पक्ष छ सबैको आवाज त्यहाँबाट दिनुपर्छ भनेर बलियो कमिटमेन्ट त्यो सम्मेलनको घोषणापत्रको मुख्य अंश थियो। र त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि मिडियामा बहुलवादको प्रवेश, प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास र नागरिक जनताहरू जो दुखी विपन्न गरिब छन् उनीहरूका इस्युजहरू हैन, तिनका इस्युजहरूलाई चाहिँ तपाईँको चाहिँ क्वाइन गर्ने र त्यसलाई पोलिसी मेकिङ प्रोसेस अथवा त्यो लेभलसम्म चाहिँ पुर्याएर चाहिँ सम्बोधन गर्नका लागि प्रेसर गर्ने ढङ्गको मिडिया हुनुपर्छ। हामीले चाहेको मिडिया, हामीले अपेक्षा गरेको मिडिया त्यस्तो हुनुपर्छ भनेर एउटा बलियो कमिटमेन्ट सहितको घोषणापत्र जारी भयो। र त्यही दिनलाई लिएर सायद 98बाट युनेस्कोले चाहिँ यसलाई विश्व प्रेस स्वतन्त्रता दिवसका दिन रूपमा मनाऊ भनेर भन्यो र संसारभरि यो हामीले अभ्यास थाल्यौँ। र यो पृष्ठभूमि मैले किन भने त भन्दाखेरि मिडियालाई नागरिकको तपाईँको लाइफस्टाइल भनौँ अथवा उनका प्रब्लमहरूलाई क्वाइन गर्ने क्षेत्रका रूपमा चाहिँ हामीले घोषणा गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेको दिन हो त्यो। र आजको दिनमा यो मैले अघि स्लोगनको कुरा गरेँ, प्रत्येक वर्ष चाहिँ स्लोगन किन राख्छ त युनेस्कोले भन्दाखेरि अहिलेको तपाईँको करेन्ट इस्युज के हो जुन डाइरेक्टली तपाईँको पिपुलसँग गएर जोडिन्छ, त्यस्तो इस्यु क्वाइन गरेर संसारभरिको मिडियालाई त्यसतर्फ सेन्सिटाइज गराउने चाहिँ तपाईँको एउटा के अरे यो लक्ष्य भनौँ अथवा त्यो अपेक्षाका साथ प्रेस फ्रिडम बनाइन्छ है, त्यसको लागि स्लोगन दिइन्छ। योभन्दा अगाडि खास गरी यो मिडियाको चुनौतीका बेलामा कन्फ्लिक्टको कुराहरू हुन्थ्यो, प्रेस फ्रिडमको कुरा हुन्थ्यो, पत्रकारको सुरक्षाको कुरा हुन्थ्यो हैन, यो सम्पादकीय स्वतन्त्रताको अभ्यास कसरी गरौँ भन्ने हुन्थ्यो। तर पहिले हामीले हाम्रो स्वतन्त्रताका के अरे तपाईँको अवयवहरूलाई चाहिँ कसरी प्रयोग गरेका छौँ र त्यसमा हामी कसरी सचेत हुनुपर्छ भन्ने हुन्थ्यो भने अब क्रमशः यो चाहिँ तपाईँको सोसल एजेन्डाहरू, सामाजिक मुद्दाहरूमा पनि केन्द्रित भयो। यसपालि हामीले यो वातावरणसित जोडेर चाहिँ तपाईँको एजेन्डा भन्यो। यो त के भने त भन्दाखेरि वातावरणले पारेको प्रभावका कारण विश्वमा जुन समस्या भइरहेको छ यो अब मिडियाको इस्युज बन्नुपर्छ। संसारभरिको मिडियाले यो वातावरणले पारेको प्रभावका बारेमा पनि नलेखिदिने हो भने अब समस्या झन् बढ्छ। र मिडिया नै यस्तो क्षेत्र हो जसले गरेको क्याम्पेनका आधारमा मात्रै नीति निर्माताहरूको ध्यान आकर्षण हुन सक्छ र नीति निर्माणकर्ताको ध्यान आकर्षण भयो भने बल्ल त्यो विषय सम्बोधन हुन्छ भन्ने कुरा एउटा अन्डरस्टुड कुरा हो। त्यसकारण मिडिया जबसम्म यो विषयमा चाहिँ क्लियर हुन्न, मिडियाले जब यसलाई आफ्नो एजेन्डा ठान्दैन र मिडियाले जबसम्म यो इस्युजलाई चाहिँ तपाईँको यसको समस्या, त्यसले पारेको असरदेखि लिएर त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भको इन्टरेक्सन समाजमा चलाउँदैन, तबसम्म यो एजेन्डा सम्बोधन हुन सक्दैन भन्ने मान्यतामा आधारित रहेर नै अब हामी यो क्षेत्रमा काम गरौँ भनेर चाहिँ भनिहाल्यो। र नेपालको सन्दर्भको कुरा गर्दाखेरि अघि पूर्ववक्ताहरूले पनि भन्नुभयो, हामी यो के अरे वातावरणलाई प्रदूषित गर्ने सन्दर्भमा, त्यसमा क्षति पुर्याउने सन्दर्भमा भूमिका अत्यन्त कम, तर त्यसको जोखिम खप्ने सन्दर्भमा चाहिँ नौौँ स्थान भनेपछि होइन अलि सङ्कटमै समस्यामै परेको देशका रूपमा छौँ। त्यसले गर्दा यो समस्याका सन्दर्भमा केही अन्तर्राष्ट्रिय स्तरमै लबिङ गर्न जरुरी छ। त्यो लबिङका लागि राज्यले आफ्नो ठाउँमा गरिराखेको होला, सरकारले गरिराखेको होला। सरकारले चाहिँ होइन, अघि मन्त्रीजीले पनि भन्नुभयो, यो वातावरणीय कुटनीतिको कुरा पनि गर्नुभयो, यस्ता शब्दहरू पनि क्वाइन होलान्, त्यसका लागि प्रयत्न पनि होलान्। तर राज्यसँग सँगसँगै यहाँको मिडियाले पनि यो विषयलाई चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो राज्यले उठाएको लिएको चाहिँ तपाईँको एक्सनमा हामीले सपोर्ट हुने गरी यसलाई पनि चाहिँ तपाईँको ओलाइज गराउने सन्दर्भमा एउटा बहसको विषय बनाउने सन्दर्भमा काम गर्नुपर्छ। यो लङ टर्मको चाहिँ सन्दर्भको कुरा होला। सर्ट टर्ममा पनि हामीले के गर्नुपर्छ भनेर हामीले विषयहरू क्वाइन गर्न जरुरी छ। नेपाल त यस्तो भूगोल, यस्तो भूमि हो, यहाँ चाहिँको कल्चर कुरा गर्नुहुन्छ भने यहाँ भूमि पूजकहरूको सङ्ख्या धेरै छ। हामीले चाहिँ तपाईँको हाम्रो समुदाय जति छौँ यहीँभित्र भएकोले पनि सम्झ्यौँ, हामीले मनाउने चाडपर्वहरू प्रकृति पूजक छ। हामीले चाहिँ तपाईँको पर्यावरणको पूजा गर्छौँ, हामीले गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, तपाईँको वनस्पतिको पूजा गर्छौँ होइन, हामीले तपाईँ रुखको टोड्काको पूजा गर्छौँ। समुदायवाद चाहिँ हामीले प्रकृतिका विभिन्न पक्षहरू छन्, सर्पको समेत पनि पूजा गर्छौँ होइन, खोलाको पूजा गर्छौँ होइन, ढुङ्गाको पूजा गर्छौँ। यो के हो त भन्दा हाम्रो कल्चर के हो त भन्दाखेरि प्रकृति पूजन हो नेपालीहरूको सन्दर्भको कुरा। त्यसले गर्दा हामीले यो प्रकृति पूजन संस्कृतिलाई जोगाउन सक्यौँ सकेनौँ भनेर पनि छलफल गर्नुपर्छ। यी सब रूढिवादी कुरा हुन् होइन, परम्पराको कुरा हुन्, विज्ञानले पुष्टि नगरेका हुन् भन्ने जुन न्यारेटिभ इस्टाब्लिस छ त्यसले हामीलाई कता लैजाँदैछ त भन्ने विषयमा पनि अब सोच्ने कि, किनभने हाम्रो प्रकृति पूजन कल्चरलाई हामी छोड्दै गयौँ।
आधुनिकताको नाममा भने प्रकृति संरक्षण कसले गर्ने त भन्ने सन्दर्भको चाहिँ त्यो स्पेस, त्यो भ्याकुम देखिन्छ। त्यसले गर्दा त्यो विषय पनि हाम्रो मिडियाको कन्टेन्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो चाहिँ लाइफस्टाइल होइन, हामीले अवलम्बन गर्दै गएको चाहिँ तपाईँको जीवनशैलीले वातावरणमा कति असर परेको छ भन्ने विषयको साना साना कुराहरू पनि हेर्नुपर्छ। हामीले घर बनाउँदै गर्दाखेरि आँगनमा पुरै ढलाइ गर्ने चाहिँ तपाईँको सिमेन्टेड गर्ने चाहिँ चलन छ, त्यो कति ठिक त? त्यहाँ ब्लक ब्लक इँटाहरू राखेर चाहिँ तपाईँको होइन त्यहाँको पानी सोच्न सक्ने, पानी त्यहीभित्र जान सक्ने चाहिँ तपाईँको के अरे आँगनहरू हुन्थ्यो पहिला पहिला होइन। इँटाहरू पाटिन्थ्यो, इँटा पाटेको भक्तपुरतिर अहिले पनि देखिन्छ। त्यसको महत्त्व के हो त भन्ने सन्दर्भको बहस कहिले पनि गरेन होइन, बरु त्यसलाई फालेर सिमेन्टेड गर्न लाग्यो। त्यो लाइफस्टाइलले पानी संरक्षणको सन्दर्भमा होइन, पानीलाई चाहिँ तपाईँको यो जमिन मुनि भूसतहको पानी कन्ट्रोलको सन्दर्भमा त्यो कतिको ठिक थियो त वैज्ञानिक ढङ्गले होइन, त्यसको बहस पनि हामीले, त्योतर्फको बहस पनि हामीले आवश्यकता अनुसार गर्दै जानुपर्ने अवस्था देखियो। त्यसले गर्दा हाम्रा लाइफस्टाइलहरू फेरि के भन्छ त भन्दाखेरि प्राकृतिक विपद भन्ने चिज होइन 80% मानिसको जीवनशैलीले त्यसमा चाहिँ तपाईँको कारक हुन्छ, 20% जति मात्रै हामीले रोक्न नसकिने हुन्छ भनेर भनिन्छ। त्यसले गर्दा 80% मान्छेको जीवनशैलीले, हामीले गर्ने प्र्याक्टिसले, हामीले गर्ने हाम्रो आनीबानीले चाहिँ तपाईँको त्यसलाई असर पर्छ भने त्यो लाइफस्टाइल चेन्ज गर्ने सन्दर्भमा मिडियाले भूमिका खेल्यो भने त्यो न्यून गर्दै एकैचोटि 80बाट 0 आउन नसक्ला, तर न्यून गर्दै जाने सन्दर्भमा त हामीले काम गर्न सक्छौँ। त्यसले गर्दा यो वर्षको यो प्रेस स्वतन्त्रताको स्लोगनले हामीलाई त्यसतर्फ पनि सोच्नका लागि प्रेरित गरेको छ। त्यसले गर्दा हामीले चाहिँ मिडियाको विषयमा कुरा गर्दा, हाम्रो दायित्वको विषय कुरा गर्दाखेरि यो चाहिँ तपाईँको ग्लोबल वार्मिङ जस्ता होइन, यो प्राकृतिक चाहिँ तपाईँको यो पर्यावरणसित जोडिएको कुराहरू, यो सन्दर्भमा मिडिया अब सजग भएर उभिएन भने समस्या हुन्छ। बिसिसी भन्छ, बिहेभियर चेन्ज कम्युनिकेसन भनेर भन्छ। हामीले अब यो सन्दर्भको सोलुसन खोज्ने सन्दर्भमा बिहेभियर के अरे चेन्ज चाहिँ कम्युनिकेसन जरुरी छ होइन। हाम्रो परम्परागत पत्रकारिताले मात्रै यो कुरालाई चाहिँ सेन्सिटाइज गर्ला, पोलिसी लेभलका मान्छेहरूलाई सोच्न प्रेरित गर्ला, तर नागरिकहरूलाई यसमा चाहिँ एउटा सहभागी होइन, यो मेरो पनि मुभमेन्ट हो, म पनि जोडिन सक्ने ठाउँ रहेछ भनेर चाहिँ त्यो अपनत्वबोध जगाउनका लागि हामीले आनीबानी परिवर्तन गर्नका लागि काम गर्नुपर्छ। त्यो मिडियाले सक्छ, यसमा यो कन्फिडेन्ट हामीले राख्नुपर्छ। मैले त्यो एउटा उदाहरण दिने भनेको छु, मास्कको प्रयोग काठमाडौँमा मोटरसाइकल चढ्ने केही मान्छेहरूले गर्नुहुन्थ्यो, त्योभन्दा बाहेक मास्कको प्रयोगै हुन्थेन। सेनिटाइजर भन्ने शब्द कतिले हामीले सुनेकै थिएनौँ, तर कोभिडको उपचार छँदै छैन, मास्क र सेनिटाइजर लगाएपछि जोगिन्छ भन्ने कुरा आएपछि मिडियाले गरेको प्रचारका कारण एक हप्ताभित्र देशका कुना कन्दरा हरेक घरमा मास्क र सेनिटाइजरको प्रयोग सुरु भयो भने विदिन 1 विक मिडियाले चाहिँ तपाईँको मान्छेको आनीबानी नै बदलिदिन सक्ने रहेछ नि त। त्यो अभ्यास त भर्खरै हामीले देखाएको छौँ। भनेपछि यो पर्यावरण संरक्षणको सन्दर्भमा पनि, यसको सन्दर्भमा पनि हामीले बिसिसी बिहेभियर चेन्ज कम्युनिकेसनको चाहिँ तपाईँको प्र्याक्टिस गरेर त्यसरी चाहिँ सेन्सिटाइज गर्ने र हरेक नागरिकहरूलाई मेरो पनि इन्भल्भमेन्ट हुन जरुरी रहेछ इन्भाइरोमेन्ट यो के अरे संरक्षणको सन्दर्भमा र मेरो सहभागिता, मेरो इन्भल्भमेन्ट यसरी गरिँदो रहेछ भन्ने कुरा हामीले चाहिँ दिन सक्यौँ भने त्योभन्दा ठुलो संरक्षणको सन्दर्भमा चाहिँ तपाईँको काम तत्कालका लागि राज्यले पनि गर्न सक्दैन होइन। त्यसले त्यतिको स्ट्रेन्थ हामीसँग छ, त्यो क्षमता हामी राख्छौँ भन्ने एउटा उच्च चाहिँ तपाईँको एउटा मनोभावका साथ मिडियाले चाहिँ आफूलाई काम गर्न थाल्यो, त्यसरी प्रेरित गरेर अगाडि बढ्यो भनेपछि त्यसले हामीले चाहेको युनेस्कोले जुन नारा क्वाइन गरेको छ, विश्व प्रेस स्वतन्त्रता दिवसले हामीलाई एक वर्ष जतातिर चाहिँ प्रेरित हुन चाहिँ भनेको छ, त्यो सन्दर्भमा मात्रै काम भएको हुँदैन कि नागरिकहरूलाई जोगाउने सन्दर्भमा पनि काम हुन्छ। मैले भने भूमि पूजन, प्रकृति पूजन समुदाय नेपालमा बढी छ, अघि भिडियो पनि हेऱ्यौँ, कतिपय प्रकृतिले दिएको चिज लिएर मात्रै जीविकोपार्जन गर्ने समुदाय हामीसँग छ। एक थरी छ प्रकृतिले दिएको चिजलाई प्रोडक्सन उत्पादनमा बदलेर त्यो होइन, त्यो उत्पादनको प्रयोग गरेर चाहिँ जीवन पाल्ने छ भने कोही उत्पादनको त्यो प्रोसेसै गरेर प्रकृतिले जे दिन्छ त्यही मात्रै खाने, माछा दियो माछा खाएर जियो। अघि हामीले हेर्दाखेरि अब माछा भएन भने त माछा कहाँ गएर उत्पादन गर्ने, के गरेर गर्ने, त्यो समुदायले सक्दैन। त्यो समुदायले पोखरी बनाएर लाखौँ लगानी गरेर फेरि माछा उत्पादन गरेर भुरा ल्याएर बेच्न सक्दैन, आर्थिक रूपमा पनि सक्दैन, हाम्रो राज्यको पोलिसीका कारण पनि सक्दैन। खोलामा उसको जालमा माछा परेन भने बेलुका उसले खान सक्दैन। हामीसँग त्यो समुदाय पनि छ, त्यसका लागि पनि त्यो समुदायको जीवन बचाउनका लागि पनि प्रकृतिको संरक्षण हाम्रो दायित्व हुन्छ। त्यसले गर्दा त्यो यो माछाको कुरा अहिले हामीले भिडियो हेऱ्यौँ भने त्यस्ता थुप्रै समुदायहरू छन् जो प्रकृतिको प्रत्यक्ष लाभ लिएर प्रकृतिले दिएको कुरालाई नै प्रोडक्सन मानेर आफ्नो लाइफस्टाइल चलाइराखेका समुदायहरू छन्। त्यसले गर्दा यो त नागरिकको बाँच्न पाउने अधिकारसँग पनि जोडिएको विषय हो यो प्रकृतिको संरक्षण भन्ने सन्दर्भको कुरा। त्यसले गर्दा यसलाई चाहिँ हामीले यसरी बुझ्ने, पहिले आफू आफ्नो क्लियरिटी चाहिन्छ। हामी मिडिया पर्सनहरू आफू क्लियर, मेरो यसमा भूमिका हुन सक्छ कि सक्दैन, यो आइडल मात्रै कुरा हो कि यसलाई प्र्याक्टिसमा लगाउन सकिन्छ कि सकिन्न भन्ने जस्तो कुरामा 10 चोटि सोचेर आफू कन्भिन्स पहिले हुनु जरुरी छ। र आफू कन्भिन्स भयो भने त्यही अनुसार हामीले चाहिँ प्लान गरेर, त्यही अनुसारको चाहिँ योजना बनाएर, त्यही अनुसार त्यसलाई चाहिँ सम्पादकीय चाहिँ तपाईँको पोलिसीमा ढालेर, त्यही अनुसार चाहिँ तपाईँको होइन प्रायोरिटी के हुन्, हाम्रा मिडिया कन्टेन्टका प्रायोरिटीहरू के हुन् भनेर त्यसैको प्रोक्सिमिटी चाहिँ बढाएर त्यसको चाहिँ तपाईँको यो के अरे सामूहिकता होइन बढाए, हामी भन्छ नि प्रोक्सिमिटी भएन, सामूहिक भएन भने विषयहरू चाहिँ तपाईँको चाहिँ मिडिया कन्टेन्ट नबन्न सक्छन् भन्छ। त्यसलाई कसरी सामूहिक बनाउने, त्यसमा कसरी अपनत्व जगाउन सकिने भने हाम्रो चाहिँ तपाईँको न्युजको प्रायोरिटीका जुन चाहिँ तपाईँको प्रोक्सिमिटीको कुरा होला होइन, यो समयको कुराहरू होला, जे प्रायोरिटीका कुराहरू होला, त्यसको प्रभावका कुरा होला जुन भन्छ, त्यसमा यी एजेन्डालाई कसरी हामीले चाहिँ ढाल्न सक्छौँ, त्यसको लागि अलिकति क्रिएटिभ आइडिया सहितको प्लान गरेर अगाडि बढ्ने सन्दर्भमा पनि हामीलाई यो दिनले, यो विषयले प्रेरित गरोस्। अब यसपछिका सेसनहरूमा अझ कङ्क्रिट कुराहरू विज्ञहरूले भन्नुहुनेछ। मैले यो उद्घाटन सत्रमा यति नै भन्दै यो हाम्रो पनि दायित्व हो, अझ यो हामीले भन्दा त यो पनि मेट्दैन, हाम्रै दायित्व हो भनेर चाहिँ एउटा हाई कन्फिडेन्टका साथ चाहिँ हामीले यसलाई ओन गर्ने र त्यसलाई प्र्याक्टिसमा लैजाने सन्दर्भमा काम गरौँ भन्दै फेरि पनि विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिन चाहन्छु। महासङ्घले के गर्छ भनेर चाहिँ उद्घोषकजीले दुर्गाजीले भन्नु, महासङ्घ त अब चुनावको तयारीमा लागेको छ होइन। हामी चाहिँ अहिले एकदम त्यसैमा एउटा डेमोक्रेटिक प्र्याक्टिसमाबाट नेतृत्व हस्तान्तरणको क्रममा छौँ। तर यति हुँदाहुँदै पनि मिडिया कम्युनिटीको चाहिँ एजेन्डालाई महासङ्घले कहिले पनि कुनै पनि सन्दर्भमा छोड्दैन। अहिलेको सन्दर्भमा युनेस्कोले दिएको नाराले जुन सेन्सिटाइज गराएको छ, पत्रकार महासङ्घको आफ्नो स्ट्राटेजी पनि, आफूले सञ्चार गर्ने ट्रेनिङहरू पनि हामी यसमा केन्द्रित हुन्छौँ र नागरिकको जीवनसँग पनि जोडिएको छ, बाँच्न पाउने अधिकारसँग पनि जोडिएको छ भने संसारबाट हामी ठगियौँ भन्ने कुरा पनि चाहिँ तपाईँको यो विषयसँग चाहिँ कहीँ न कहीँ जोडिएको विषय छ। किनभने हाम्रो दोष छैन तर क्षति बेहोर्नु परिरहेको छ, त्यो भने ठगिनु भने त्यही हो। त्यसले गर्दा त्यति सेन्सिटिभ विषय भए हुनाले यसमा मिडियाको रोल अवश्य हुन्छ र हाम्रो होल मिडिया कम्युनिटी, महासङ्घको कुरा मात्रै नहोला, सञ्चार क्षेत्रको मात्रै कुरा नहोला, होल मिडिया कम्युनिटी चाहिँ यसमा सेन्सिटाइज भएर यसको चाहिँ एउटा होइन एउटा अतिरिक्त अग्रसर भएरै भूमिका खेल्न जरुरी छ। यसका लागि फेरि पनि सबै साथीहरूलाई आग्रह गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यसबाट अहिले जसरी अब यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर सञ्चारिका समूहले नेपाली सञ्चार माध्यममा वातावरण संरक्षणका विषय कसरी उठाउन सकिन्छ र यसको महिलासँग कस्तो अन्तर सम्बन्ध रहन्छ भन्ने विषयमा जुन कार्यक्रम आयोजना गर्नुभयो, यसका निम्ति धन्यवाद भन्न चाहन्छु। आजको यो समसामयिक विषय पनि हो। अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो जस्तै यो सबै परिस्थिति सिर्जना हुनुमा नेपाल कति जिम्मेवार छ त्यो बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, तर यसकोबाट पर्ने असरको सबभन्दा पीडा कसले भोग्नुपर्छ भन्दा नेपालले भोग्नुपर्छ, हामी जस्ता गरिब देशहरूले भोग्नुपर्छ, किनभने हाम्रो दैनिक जीवनमा यसले प्रत्यक्ष असर पार्छ। त्यसकारणले सबै विश्वभरिका मान्छेहरूले सास फेर्ने जिम्मा पनि हामीले लिनु परे जस्तो अघि पनि भन्नुभयो, कतिवटा कानुनहरू हामीले बनाइसक्यौँ, कति कामहरू हामीले गरिसक्यौँ र पनि फेरि जलवायु परिवर्तनमा यो जुन समस्या पैदा भइरहेको छ त्यो समस्या अहिले पनि यथावत छ भन्ने कुरा जुन छ, यसका निम्ति हामीले मात्रै चाहेर यो सम्भव छैन, तर पनि फेरि हामीले हाम्रो ठाउँबाट यसलाई प्रयत्न गर्नुपर्छ, किनभने यसबाट पर्ने सबभन्दा ठुलो प्रभाव हामी जस्ता गरिब देशहरू, त्यसमा पनि अहिले हामीले जुन भिडियोमा हेऱ्यौँ तल्लो प्रकृतिसँग जुधेर प्रकृतिसँग सँगसँगै हातेमालो गरेर आफ्नो जीवनयापन गर्नुपर्ने ठुलो समुदाय नेपालमा छ। त्यस कारणले गर्दा हाम्रोमा समस्या छ र जहाँ पनि अब बिचको तहले फाइदा उठाउने, प्रोडक्सन गर्ने, उत्पादन गर्नेले पनि त्यो घाटामा, त्यसलाई उपभोग गर्नेहरू पनि घाटामा, तर बिचको तब्का नाफामा हुने जुन एउटा आम प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि पनि हामीले यो जलवायु परिवर्तनमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। यो वर्ष नेपालसहित विश्वभरि नै विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नाराका साथ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइसकिएको छ। यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा अघि सारिएको नारा निकै उपयुक्त पनि छ। त्यसकारणले अघि मैले जे भने त्यस अर्थमा पनि उपयुक्त छ भन्ने लागेको छ। जलवायु परिवर्तन ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसले हिमाली क्षेत्रलाई सबैभन्दा बढी असर गरेको छ। नेपाल जलवायु परिवर्तनको हिसाबले उच्च जोखिममुक्त देश हो। हिम नदीहरू वर्षेनी खुम्चिँदै गएको र हिमताल फुटेर बाढी आउने सम्भावना बढ्दै गएको देखिन्छ। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि हुँदा प्राकृतिक विपदका घटना वर्षेनी बढ्दै गएका छन्, जसबाट जनधनको क्षति पनि बढिरहेको छ। यो अवस्थाप्रति सबै पक्ष गम्भीर र संवेदनशील हुने हुने बेला आएको छ। अघि पनि हामीले देख्यौँ, पानी पर्ने बेलामा पानी पर्दैन, पानी जुन बेला चाहिँदैन त्यो बेला अनावश्यक पानी पर्छ र हामीले गरेका खेतीपाती बालीनाली नष्ट हुने गर्छन् र असोज कार्तिकमा बाढी आउँछ, त्यो जाडोमा मान्छेका घर उजाड हुन्छन्। यो हामी सबैले भोग्दै आएकै समस्या हो। नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले ल्याएको सङ्कटका कारण नेपालले मात्र होइन, यहाँबाट उत्पत्ति हुने पानीको स्रोतमा आधारित तल्लो तटीय क्षेत्रका करोडौँ मानिसका लागि चुनौती थपिएको छ। त्यसैले नेपालमा जलवायु परिवर्तन ल्याउने सङ्कटको पहिलो मार नेपालले खप्नु परेको छ। यो पनि सिङ्गो तटीय क्षेत्रको साझा समस्या हो भन्ने तथ्यलाई स्थापित गरेर यस विरुद्धको लडाइँलाई विश्वव्यापी एजेन्डाकै रूपमा स्थापित गर्न नेपालसहित विश्वभरिका सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। र हाम्रा सञ्चार माध्यमहरूले, हामी जसले सबभन्दा धेरै समस्या भोग्नुपर्छ, हाम्रो त्यसका सञ्चार माध्यमहरूले बढी भूमिका खेल्नुपर्ने पनि यसमा लागेको छ। यसका लागि नेपाल सरकारले विश्व समुदायसँग निरन्तर आह्वान गर्दै आएको कुरा पनि यहाँहरू सबैलाई थाहा छँदैछ, तपाईँहरू सबैलाई जानकारी छ। गत मङ्सिरमा युएईको दुबईमा भएको संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 मा भाग लिएर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको चासो र चिन्ता विश्व समुदाय समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यो सम्मेलनमा हामीले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा निम्त्याएको सङ्कटलाई दर्बिलो रूपमा प्रस्तुत मात्र गरेका छैनौँ। हिमालय तथा पर्वतीय क्षेत्रमा भएका मुद्दा तथा नेपालको जनजीवनमा जलवायुले पारेको प्रभावबारे विश्व समुदायले सम्बोधन गर्नुपर्ने सवाललाई हामीले हक दाबीका रूपमा उठाएका छौँ। यो हाम्रो याचना होइन पनि हामीले भनेका छौँ। नेपालले सन् 2030 सम्ममा कुल भूभागको 45% वन क्षेत्र बनाउने लक्ष्य लिएको थियो। यो हामी सबैलाई थाहा छ, जुन अहिले हामीले अहिले नै प्राप्त गरिसकेका छौँ। नेपालले सन् 2045 सम्म नेट जिरोको लक्ष्य राखेको छ। त्यसका लागि हामी निरन्तर लागिरहेका छौँ। जलवायु परिवर्तनका लागि कार्बन उत्पादनमा नेपालको योगदान छैन, तर मुलुकहरूले, विकसित अन्य मुलुकहरूले गरेको कार्बन उत्सर्जनका कारणले गर्दा जलवायु परिवर्तनको समस्याबाट सबैभन्दा पीडित नेपाल बन्नु परेको छ। अन्य औद्योगिक मुलुकका कारण सिर्जित समस्याबाट हामीले पीडा भोग्ने र त्यसको कुनै क्षतिपूर्ति नपाउने अवस्थाको अन्त्य हुनुपर्छ भनेर नेपालले विश्व मञ्चमा दृढतापूर्वक आवाज उठाएको छ। यो तपाईँ हामी सबैलाई थाहा छ र यो आवाज अझै व्यवस्थित ढङ्गले उठ्नुपर्छ भन्ने हामीलाई लाग्छ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूबाट बच्न तथा त्यसको सामना गर्न स्थापना विभिन्न कोषहरू स्थापना गरिएका छन्, जस्तै Green Climate Fund, Global Environment Facility, Adaptation Fund, loss and damage fund लगायतका कोषहरू छन् विश्वभरि। नेपाल लगायत कम विकसित मुलुकहरूले यी कोषबाट लाभ पाउनुपर्छ। यो हाम्रो माग होइन, यो न्यायसङ्गत हक दाबी हो भनेर सरकारले प्रष्टताका साथ अगाडि सारेको छ। अब हामीले आर्थिक कूटनीतिमा जलवायु कूटनीतिलाई महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित गरेर लैजानुपर्नेछ। यसका लागि आवश्यक वातावरण बनाउन पनि सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा यो सञ्चारिका समूहको कार्यक्रममा उपस्थित भएर म सबै पत्रकार साथीहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले उठाएका सवाललाई अन्तर्राष्ट्रिय समुदायले पनि महत्त्वका साथ हेरेको नै छ। केही महिना अघि नेपाल भ्रमण गरेर संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्व समुदायसँग गरेको अपिल र उहाँले दिएको चेतावनीलाई नेपालले महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। यी महत्त्वपूर्ण प्रयास र उपलब्धिलाई जनस्तरसम्म पुर्याउँदै जलवायु परिवर्तनका कारण सिर्जना हुने विपदबाट हुने क्षति न्यूनीकरणका लागि सञ्चार माध्यमहरूले निरन्तर सचेतना अभियान सञ्चालन गर्न आवश्यक छ र यसमा सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र हामी सबै सचेत नागरिकहरूको यो कर्तव्य र दायित्व पनि हो भन्ने म ठान्दछु। जलवायु परिवर्तनले सिर्जना गरेका सङ्कटबाट बच्न, खास गरी विपदको सामना गर्न सञ्चार माध्यमहरूले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने लाग्दछ। विपद पूर्वका सूचना प्रवाह गर्नेदेखि जोखिम विश्लेषण लगायतका कार्यमा सञ्चार माध्यमहरूले भूमिका बढाउन सक्छन्। जोखिमको ज्ञान र जोखिमको अनुगमन तथा तथ्याङ्क विश्लेषण, जोखिमको सूचना प्रवाह, क्षमता अभिवृद्धि र प्रतिकार्यमा केन्द्रित भएर आम नागरिकलाई सचेत बनाउने कार्यमा सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। जलवायु परिवर्तन अनुकूलनका लागि चेतनादेखि सम्भावित विपद जोखिमका पूर्व सूचना र जोखिम विश्लेषण तथा क्षति न्यूनीकरणकामा सञ्चार माध्यमले अहिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकै छन्। यसलाई अझै गुणात्मक रूपमा बढाउँदै हिन्दूकुश हिमालय क्षेत्रमा हुने घटनालाई विश्वव्यापी बनाउने सवाललाई हामीले महत्त्वपूर्ण एजेन्डा बनाउनु पर्दछ। यसका लागि सञ्चार माध्यमहरूलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध छ र सरकारले विशेष ध्यान दिनु पनि पर्दछ भन्ने मेरो पनि भनाइ छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरेको छ। यसकै आधारमा रहेर हामीले समग्र प्रचार प्रसारको नीति र आवश्यक संयन्त्र बनाउनु पर्ने आवश्यकता छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 ले विभिन्न विषयगत क्षेत्रहरूमा जलवायु परिवर्तनको असर र जोखिम एवं न्यूनीकरण र अनुकूलनका उपायहरू सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, लक्षित समूहको लागि उपयुक्त हुने तथ्याङ्क, सूचना, सिकाइ तथा असल अभ्यास सहितका ज्ञानमूलक सामग्री तयार पारी वितरण गर्ने जस्ता नीति अगाडि सारेको छ। जहाँसम्म जलवायु परिवर्तनले सिर्जना गर्ने लैङ्गिक विभेदको सवाल छ, यो सञ्चारिका समूहको कार्यक्रम हो, यसमा पनि सञ्चार क्षेत्र हामी गम्भीर बन्न जरुरी छ। अघि पनि यहाँ हामीले भिडियोमा देख्यौँ, खास गरेर विपन्न वर्ग, त्यसमा पनि महिलाहरू बढी जोखिममा छन्। हरेक सङ्कटले अभाव र विभेद सिर्जना गर्छ। जलवायु परिवर्तनको असरले पनि सामाजिक विभेदका घटना बढाउँछ नै। त्यसैले सरकारले जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, पिछडिएको क्षेत्र लगायत सबै अल्पसंख्यक, श्रमिक, बालबालिका, युवा, ज्येष्ठ नागरिक, सबै प्रकार अपाङ्गता भएका, गर्भावस्थाका अशक्त तथा विपन्न व्यक्ति वा समूहको चासोलाई सम्बोधन गर्ने नीति लिएको छ। यी क्षेत्रमा आम सञ्चार क्षेत्रको ध्यान जानेछ भन्ने मेरो विश्वास रहेको छ। र अघि हामीले धेरै नै यहाँ मैले सबैका कुरा त सुन्न पाइनँ, हाम्रो सञ्चारिका समूहको अध्यक्षले र हाम्रो के नाम रे रबिनाजीले यहाँ जसरी विषयहरू राख्नुभयो, वास्तवमै त्यो एकदमै जेन्युन विषयहरू उठाउनु भएको छ। र आज सञ्चारिका समूहले जसरी एउटा विश्व स्वतन्त्रता दिवसको अवसर पारेर यो जलवायु परिवर्तनको विषयलाई मुख्य एजेन्डा बनाएर जुन कार्यक्रम आयोजना गर्यो, यसले पनि सचेतनाको भूमिकामा मिडियाको क्षेत्रबाट हुने सचेतनाको काम गर्नको निम्ति यसले अगुवाई गर्नेछ भन्ने म ठान्दछु। र अघि तपाईँहरू सबैले भन्नुभयो जस्तै, हामीले यहाँ छलफल गरे जस्तै, यसले गर्दाखेरिमा जसले जस एउटा विपन्नले दुःख पाउँछ, त्यसमाथि पनि फेरि लैङ्गिक विभेदका समस्याहरू त हरेक पटक हुने नै गर्छन्। यी कुराहरूलाई पनि न्यूनीकरण गर्न र यसबाट हामी अगाडि बढ्नको निम्ति र जलवायु परिवर्तनले पैदा गर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति हामी सबै सरकार, सरकारको नेतृत्वमा सचेत नागरिक, मिडिया, हामी सबै एकताबद्ध भएर लाग्यौँ र विश्व समुदायसम्म र विश्व मञ्चमा पनि या हाम्रा कुराहरूलाई एउटा हक दाबीका रूपमा उठाउन सक्यौँ र त्यसलाई प्रभावकारी बनाउन सक्यौँ भने हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।